टेरी फिल्मकी अभिनेत्री आना शर्मा र गायक सुशान्त केसी केही महिनादेखि प्रेममा छन्। गुपचुप प्रेम सम्बन्धमा रहेका उनीहरू अंग्रेजी नयाँ वर्ष मनाउन मुस्ताङ पुगेका थिए। दुवैले सार्वजनिक रूपमा प्रेमलाई स्वीकारेका थिएनन्। मुस्ताङ घुम्नेदेखि पोखरामा बन्जी जम्प गर्नेसम्म उनीहरूसँगै देखिए। अहिले भने यो जोडीले खुलेरै प्रेमलाई स्वीकारेको छ। आनाले सुशान्तसँगका रोमान्टिक तस्बिरलाई इन्स्टाग्राममा सेयर गरिरहेकी छन्। हिजोको गुपचुप प्रेम अहिले सार्वजनिक रूपमै फक्रिन थालेको छ। यसअघि आनाको नाम अनमोल केसी र सोनाम शेर्पासँग पनि गाँसिएको थियो। दुवैसँग ब्रेकअपपछि आना सुशान्तसँग निकट भएकी हुन्। आना अहिले एक फिल्मको छायाङ्कनको तयारीमा छिन् भने सुशान्त विदेश भ्रमणको तयारीमा छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्यमा आएको उतार चढावका कारण समयमै मल भित्र्याउन नसकिएको बताएका छन्। प्रतिनिधि सभाको आज बसेको दोस्रो बैठकमा स्थगन प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले कृषि सामग्री कम्पनी लिमिटेडले 1,05,000 मेट्रिक टन र साल्ट ट्रेडिङ कम्पनीले 1,17,000 मेट्रिक टन रासायनिक मल ल्याउने प्रक्रिया सुरु गरिए पनि समयमै ल्याउन नसकिएको बताए। उनले 2,22,000 मेट्रिक टन मल ल्याउने प्रक्रियामै रहे पनि समयमै आपूर्ति हुन नसक्दा बजारमा अभाव देखिएको जिकिर गरे। समयमै मल आपूर्ति नगर्ने ठेकेदारको ठेक्का रद्द गरी आवश्यक कारबाहीको प्रक्रिया सुरु गरिएको उनले बताए। विमानस्थल निर्माणका लागि नागरिक उड्डयन प्राधिकरणले आइतबार स्याङ्जा र पाल्पाका सम्भावित स्थानको अवलोकन तथा निरीक्षण गरेको छ। स्याङ्जाको चापाकोट नगरपालिका र पाल्पाको रामपुर नगरपालिकाका जनप्रतिनिधि विमानस्थल निर्माणका लागि मन्त्रालयमा डेलिगेसन गएसँगै प्राधिकरणबाट इन्जिनियर सहितको टोलीले यहाँका सम्भावित स्थानको अध्ययन अवलोकन गरेको हो। स्थानीय जनप्रतिनिधि तथा प्राविधिकको टोलीले स्याङ्जाको चापाकोट 8 स्थित मचे डाँडा, पाल्पाको रामपुर 6 को बिटार र 10 को कुमाल गाउँको स्थलगत अवलोकन गरेको प्राधिकरणका इन्जिनियर पुष्प न्यौपानेले जानकारी दिए। पर्सा प्रहरीले भारतबाट अवैध रूपमा कछुवा ल्याउने एकजनालाई सोमबार वीरगञ्जबाट पक्राउ गरेको छ। पक्राउ पर्ने बाराको कलैया उपमहानगरपालिका 7 का 45 वर्षीय आनन्दलाल टेमानी रहेका छन्। वीरगञ्ज 16 इनरवा गाउँको बाटो हुँदै भारतबाट अवैध रूपमा 113 वटा कछुवा ल्याउँदै गरेको अवस्थामा प्रहरीले उनलाई पक्राउ गरेको हो। अस्थायी प्रहरी पोस्ट इनरवाबाट खटिएको टोलीले भारतको रक्सौलबाट वीरगञ्जतर्फ आउँदै गरेको BR 05 AF 0583 नम्बरको मोटरसाइकल रोकी जाँच गर्दा टेमानीले मोटरसाइकलको डिक्कीभित्र हरियो रङको झोलामा लुकाई छिपाई राखेको कछुवा बरामद भएको थियो। मोटरसाइकल र कछुवा सहित उनलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय वीरगञ्जमा बुझाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी ओम प्रकाश खनालले जानकारी दिए। बाराको महागढीमाई नगरपालिका 8मा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। हुलाकी सडक अन्तर्गत पर्ने थलही पुलबाट आइतबार मध्यरातमा प्रदेश 02 03004 प 7934 नम्बरको मोटरसाइकल खसेर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकल चालक बाराको सुवर्ण गाउँपालिका 7 सनफुलबा टोल घर भएका 35 वर्षीय बिरुलाल यादव र मोटरसाइकलमा पछाडि सवार भारत बिहारको पूर्वी चम्पारण समरपुर 2 का 30 वर्षीय मेवाचन्द्र राय यादवको मृत्यु भएको बाराका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिए। दुर्घटनामा घाइते भएका दुवैजनाको कलैया स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको उनले बताए। तीव्र गतिमा रहेको मोटरसाइकल आफै अनियन्त्रित भई पुलबाट तल खोलामा खसेको थापाले जानकारी दिए। सोमबार बिहानै सिंहदरबार प्रहरी वृत्तमा फोन आयो। फोनमा बोल्नेले भन्दै थिए, अनामनगरको सुन पसलमा लुटपाट भयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 स्थित अनामनगरको एक सुन पसलमा लुटपाटको जानकारीपछि तत्कालै प्रहरीहरू घटनास्थलतर्फ गए। धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 3 घर भई ललितपुरमा बस्दै आएका अविराज दूतराजले आफ्नो सुनचाँदी पसल लुटपाट भएको भन्दै प्रहरीलाई खबर गरेका थिए। उनी अनामनगरमा श्री मनोकामना सुनचाँदी तथा गरगहना पसल चलाउँछन्। पान पसलबाट भित्ता फोडेर सुनचाँदी पसलमा लुटपाटको प्रयास भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले बैंकिङ कसुर मुद्दाका एकजना फरार अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक पनौती नगरपालिका 12 घर भई हाल गोकर्णेश्वर नगरपालिका 12 बस्ने 56 वर्षीय डल्ले कामी रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई धुम्बाराहीबाट पक्राउ गरेको हो। 2077 साल मंसिर 23 गते उच्च अदालत पाटनको फैसलाले उनलाई 10,50,000 जरिवाना र 4 दिन कैद सजाय सुनाएको थियो। पक्राउ परेका उनलाई फैसला कार्यान्वयनको लागि काठमाडौँ जिल्ला अदालत पठाइएको प्रहरीले जनाएको छ।
इटहरी उपमहानगरपालिकाका बासिन्दाको घरमा पसेको चितुवाको सकुशल उद्धार गरिएको छ। इटहरीको जुट विकास टोल आसपासमा चितुवा देखिएको थियो। चितुवालाई सुरक्षाकर्मी तथा वन्यजन्तु सम्बन्धी प्राविधिकको सहयोगमा नियन्त्रण लिएको हो। चितुवालाई हाललाई डिभिजन वन कार्यालय इनरुवा सुनसरी पठाइएको प्रहरीले जनाएको छ। चितुवा देखिएको क्षेत्रका बासिन्दा त्रसित थिए भने प्रशासनले चितुवा नियन्त्रणमा नलिउन्जेलसम्म सर्वसाधारणलाई घर बाहिर ननिस्कन आग्रह गरेको थियो। तर चितुवालाई नियन्त्रणमा लिएपछि जनजीवन सामान्य बनेको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिले आगामी निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानूनी सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानूनी सुधार गर्न निर्वाचन आयोग र नेपाल सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। कानून संशोधन गर्नुपर्ने भए संशोधन गर्न र कानूनी व्यवस्था नभए नयाँ बन्ने कानूनमा महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी व्यवस्था गर्न सरकारलाई लेखी पठाउने निर्णय गरिएको समिति सभापति दिलकुमारी रावल थापाले बताइन्। समितिको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले स्थानीय तह निर्वाचनमा महिला सहभागिता अपेक्षाकृत हुन नसकेको उल्लेख गर्दै महिला जनप्रतिनिधिहरूको संख्यामा वृद्धि गरिनुपर्ने धारणा राखेका थिए। र बलिउड अभिनेता शक्ति कपूरका छोरा तथा अभिनेत्री श्रद्धा कपूरका भाइ सिद्धान्त कपूर लागु औषध मुद्दामा पक्राउ परेका छन्। भारतीय संचार माध्यम जी न्यूजका अनुसार मेडिकल जाँच गर्दा उनले लागु पदार्थ सेवन गरेको पुष्टि भएको छ। हाल उनलाई बेंगलुरू स्थित उल्सुर पुलिस थानामा राखिएको छ। बेंगलुरू प्रहरीले एमजी रोड स्थित पार्क होटलको पबमा चलिरहेको पार्टीमा छापा मारेको थियो। पार्टीमा सिद्धान्तसहित 6 जना पक्राउ परेका छन्।